नेपालको भूगोल अन्तर्गत हामीले हिजो चाहिँ है दुईमा हाम्रो पहाडी प्रदेशको बारेमा पढिरहेका थियौँ। पहाडी प्रदेशको बारेमा पढ्दै गर्दा हामीले टोटल 68% भनेको थिएँ र यसले अब हाम्रो क नम्बर चुरेको भइसकेको थियो है, चुरे पर्वतको भइसकेको थियो। र आज खमा चाहिँ हाम्रो महाभारत पर्वत, महाभारत पर्वत। नमस्ते हजुर, नमस्ते सबैजनामा गुड इभिनिङ है। र आज पनि हामी सधैँ चाहिँ जीकेको कन्टिन्यू क्लासमा छौँ र कन्टिन्यू क्लास गर्ने क्रममा म तपाईँहरूसँग चाहिँ के को बारेमा छलफल गरिरहेको थिएँ साथीहरू हिजो भन्दा हाम्रो चाहिँ महाभारत पर्वतको बारेमा कुरा गरिरहेको थिएँ है। र महाभारत पर्वतको बारेमा कुरा गर्दै गर्दा मैले तपाईँहरूसँग चाहिँ यसका महाभारत पर्वतको बारेमा र चुरे पर्वतको बारेमा मैले हिजो कुरा गरिसकेको थिएँ र आज चाहिँ त्यही अन्तर्गत चाहिँ हाम्रो के छ भने नमस्कार हजुर, नमस्कार। र चुरे पर्वतको बारेमा कुरा गरिसकेपछि आज चाहिँ म महाभारत पर्वतको बारेमा छलफल गर्दैछु है। र हामीले चुरे पर्वतलाई कान्छो वा नवीनतम पर्वत भनेर चिनिन्छ भनेको थिएँ। त्यस्तै गरेर चुरे पर्वतलाई नमस्ते हजुर, नमस्ते, नमस्ते, नमस्ते सबैजनामा है, एकमुष्ट सबैजनामा नमस्ते है। अब कमेन्ट चाहिँ नगरौँ है, अब सुनौँ एकचोटि। अब ल, अब के छ भने यहाँ चाहिँ हामीहरूले नेपालको भूगोल पढ्दै गर्दा मैले तपाईँहरूलाई चुरे पर्वतको बारेमा हिजो लेखाइसकेको छु। र चुरे पर्वतको बारेमा हिजो लेखाउने क्रममा समुद्र सतहबाट 610 मिटरदेखि 1872 मिटरको उचाइमा रहेको छ भनेर मैले हिजै कुरा गरेको थिएँ। र त्यसको अग्लो भाग भनेको हाम्रो कुन थियो, अग्लो टाकुरा भनेको हाम्रो कैलाली जिल्लाको गार्बा टाकुरा थियो, जुन चाहिँ 1872 मिटर उचाइमा रहेको थियो होइन। र त्यस्तै गरेर हाम्रो अर्को भनेको महाभारत पर्वतको बारेमा आज छलफल गरौँ है। र महाभारत पर्वतको बारेमा कुरा गर्दै गर्दा मैले तपाईँहरूलाई यसको बारेमा समुद्र सतहदेखि कति मिटर उचाइमा, यसको सबैभन्दा अग्लो टाकुरा कुन हो, त्यस्तै गरेर बाँकी कुराहरू के कस्ता छन्, अब सरसर्ती रूपमा महाभारत पर्वतमा हामी प्रवेश गरौँ है। ल लेखिदिनुहोस्, समुद्र सतहबाट 1500 मिटरदेखि 3000 मिटरको उचाइमा अवस्थित है। 1500 मिटरदेखि 3000 मिटरको उचाइमा अवस्थित भयो। र त्यस्तै गरेर कुल भूभागको 25.8% क्षेत्रफल ओगटेको छ है। त्यस्तै गरेर हाम्रो चुरे पर्वतको अग्लो टाकुरा दोलखा जिल्लामा अवस्थित, दोलखा जिल्लामा अवस्थित हाम्रो कुन हो? सैलुङ टाकुरा हो, टाकुरा हो, जसको उचाइ 3145 मिटर रहेको छ। लेखिदिनुहोस्, स्वस्थकर र रमणीय हावापानी पाइने भएकोले भएकोले यसलाई के भनिन्छ? Hill station of Nepal, अर्थात् नेपालको पहाडी हावाखोरी भनेर चिनिन्छ। हावाखोरी भनेर चिनिन्छ। अर्को लेखिदिनुहोस्, लघु हिमाल। लघुको अर्थ साना भन्ने बुझ्नु है, लघु हिमाल भनेर चिनिन्छ। अर्थात् 3000 मिटरसम्मका हिमालहरू, उचाइमा रहेका हिमालहरू पनि यसै क्षेत्रमा पर्ने भएकाले, जुन साना सानातिना हिमालहरू पनि यसै क्षेत्रमा पर्ने भएकोले यसलाई के भनेर चिनिन्छ? लघु हिमाल भनेर पनि चिनिन्छ है। महाभारत पर्वतको यो हजुर चुरेको त हिजै लेखिसक्यौँ नि हामीले है। ठिक छ, मैले यहाँ मिस्टेक भयो होला है। ठिक छ, मैले बिर्सेर लेखेको है। कहिलेकाहीँ हुन्छ लेख्दाखेरि है, ठुलो कुरा भएन। बाँकी नेपालको पहाडी हावाखोरी है भनेर चिनिन्छ है। यो लेखेको हो, हेर्नु त, नेपालको पहाडी हावाखोरी, हावाखोरी अर्थात् यो हिल स्टेसन अफ नेपाललाई नेपालीमा के भनिन्छ? यो भनिन्छ है। हिल स्टेसन अफ नेपाल भनेको इङ्ग्लिसमा भयो, त्यो इङ्ग्लिसलाई नेपालीमा के भनिन्छ भन्दा नेपालको पहाडी हावाखोरी भनेर। कहिलेकाहीँ तपाईँहरूलाई हिल स्टेसन अफ नेपाल नभनेर नेपालको पहाडी हावाखोरी भनेर कुन क्षेत्रलाई चिनिन्छ भनेर आएमा महाभारत क्षेत्र है, अर्थात् महाभारत पर्वतलाई। हावाखोरी भनेको यो भइहाल्यो नि, हाम्रो हावा भनेको के, जस्तो कि हावाखोरी स्वस्थकर र रमणीय हावापानी पाइने भएकोले यो क्षेत्रलाई हिल स्टेसन अफ नेपाल भनेर चिनिन्छ भन्यो। त्यसलाई चाहिँ के भनिन्छ भन्दा अब नेपालको पहाडी हावाखोरी भनेर नेपालीमा भएको हो कि यो। त्यो हावाखोरी भनेर के भन्ने अब? हो, यो लघु हिमाल भनेर चिनिन्छ। लघु, साना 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 हिमालहरू पनि यो क्षेत्रमा, लघुको अर्थ सानो हो नि त, सानो हिमालहरू चाहिँ यसै क्षेत्रमा पर्ने भएकोले यसलाई के भनिन्छ? लघु हिमाल भनेर पनि चिनिन्छ है। ल अब अगाडि बढौँ।
अब भनेको ग नम्बरमा आउँछ मध्यभूमि। मध्यभूमि है। मध्यभूमिमा लेखिदिनुहोस् तपाईहरुले। लेखिदिनुहोस् है। महाभारत पर्वतको उत्तरमा र हिमालयन पर्वतको दक्षिणमा अवस्थित विभिन्न प्रकारका टार बेसी र उपत्यका सहितको समतल भूभागलाई के भनिन्छ भन्दा मध्यभूमि भनिन्छ है, मध्यभूमि भनिन्छ। र समुद्र सतहबाट 900 मिटरदेखि 1800 मिटरको उचाइमा अवस्थित। हाम्रो 900 मिटरदेखि 1800 मिटरको उचाइमा अवस्थित भयो। कुल भूभागको 29.5% क्षेत्रफल ओगटेको छ है। त्यस्तै गरेर यो क्षेत्रमा 87% खेतीयोग्य जमिन रहेको छ। ल, यति कुराहरू लेखिदिनुहोस् त। मैले तपाईलाई हिजो भनेको थिएँ मध्यभूमि भनेको हामीले के गरेका थियौँ भने साथीहरू हिजो है, जस्तो यो हाम्रो महाभारत पर्वत हो, महाभारत पर्वतको यता लेखेर यो माथि भनेको हाम्रो के लेखेका थियौँ, मुख्य हिमाल भनेर लेखेका थियौँ, यो भनेको महाभारत पर्वत लेखेका थियौँ र बीचको भनेको यो भनेको हाम्रो मध्यभूमि थियो है। के थियो? मध्यभूमि थियो। यता यस्तो गरेर मैले यहाँ चाहिँ तपाईँको भित्री हिमाल भनेर त्यो तरिकाले छुट्याएको थिएँ है। टार भनेको चाहिँ ठाउँहरू हुन् है, यिनी ठाउँहरू नेपाल टार, खुमल टार, त्यस्तै गरेर भेडे टार भयो है। यिनीहरू भनेको हाम्रा रुम्जा टार, टुम्लिङ टार जस्ता क्षेत्रहरू, तिनीहरू ठाउँहरू चाहिँ हाम्रो केले हुन्छन् भन्दा यो क्षेत्रमा पर्दछन् है। ग्रस एरिया भनेको 87%। अब यहाँ सुन्नुहोस् है। ल, अब म कुरा के गर्दैछु भने मैले के भने भन्दा सुन्नुहोस्, हाम्रो डेफिनेसन यही चित्रबाट हिजोकोबाट गरेको थिएँ है। महाभारत पर्वतको उत्तरमा र हिमालयन पर्वतको हाम्रो के भने अर्थात् मुख्य हिमालको दक्षिणमा अवस्थित यो समतल भूभागलाई के भनिन्छ भने मैले के भनिन्छ भने मध्यभूमि भनिन्छ भने। र मध्यभूमिको बारेमा कुरा गर्दै गर्दा महाभारत हामीले 1500 मिटरदेखि 3000 मिटर लेख्यौँ, तर महाभारत पर्वत आउने यो भनेको मैले कति लेखेँ, 900 मिटरदेखि 1800। किन भयो यस्तो भन्दा मैले हिजै कुरा गरेको थिएँ, नेपालको धरातलीय स्वरूपलाई प्रभाव पार्ने एकमात्र तत्त्व भनेको उचाइ हो। यो उचाइको कारणले गर्दा हामीले के लेख्यौँ, यसको 1500 मिटर लेखे तापनि यो र यो भन्दा यो होचो स्थानमा भएकै कारणले गर्दा हामीले के भनेका थियौँ भन्दा यसको उचाइ पनि घट्दो क्रममा छ, त्यही भएर 900 मिटरदेखि 1800 मिटर भनेर यहाँ लेखेका हौँ। र यो क्षेत्रमा पाइने भनेको एउटा काठमाडौँ उपत्यका पर्छ भन्दा यहीँ पर्ने भयो, किनभने काठमाडौँ उपत्यका समुद्र सतहबाट 1337 मिटर उचाइमा रहेको छ र यो 1337 मिटर 900 मिटरदेखि 1800 मिटरको बिचमा आयो नि, 900 मिटरदेखि 1800को बिचमा 1337 मिटर आयो भने अब काठमाडौँ उपत्यका पनि कहाँ आउने भयो, हाम्रो मध्यभूमि क्षेत्रमा आउने भयो। त्यो भएर मैले के लेखेँ भन्दा महाभारत पर्वतको उत्तरमा र हिमालयन पर्वतको दक्षिणमा अवस्थित समतल अवस्थित विभिन्न प्रकारका टारहरू, खुमल टार, रुम्जा टार, तुमलिङ टार, सल्यान टार, नेपाल टार, यिनीहरू यहाँ आउने भयो। त्यस्तै गरेर बेसी, धुनी बेसी, धादिङ बेसी, यिनीहरू सब पनि कहाँ आउने भयो, एरिया यहीँ आउने भयो। र उपत्यका भनेको काठमाडौँ उपत्यका पनि कहाँ आउने भयो, यही क्षेत्रमा आउने भएकोले अब के भयो सुन्नुहोस् डेफिनेसन। महाभारत पर्वतको उत्तरमा र हिमालयन पर्वतको दक्षिणमा अवस्थित विभिन्न प्रकारका टारहरू, बेसीहरू र उपत्यका सहितको समतल भूभागलाई के भनिन्छ साथीहरू भन्दा मध्यभूमि भनिन्छ भनेर तपाईहरूले यहाँसम्म हेर्नुहोला। र अर्को कुरा के छ भने हाम्रो समुद्र सतहबाट 900 मिटरदेखि 1800, अब यो 1500 मिटरदेखि 3000 छ, यो फेरि के छ भन्दा 900 मिटरदेखि 1800 मिटर छ। कारण के छ भने उचाइले फरक पारेको छ। केले फरक पारेको कारणले गर्दा यो र यो भन्दा यो होचो स्थानमा भएको कारणले गर्दा यो चाहिँ हाम्रो 1500 मिटरदेखि 3000 भयो, यो भनेको फेरि कति भयो, 900 मिटरदेखि 1800 मिटर भयो भनेर तपाईहरूले यसरी चाहिँ बुझ्नुहोला है। उचाइले फरक भएकोले यो घट्दो क्रममा लेखेको उचाइ पनि यहाँनिर। ल अब अगाडि बढौँ। अब अन्तिममा हाम्रो हिमाली प्रदेश आउँछ। ल अब लेखिदिनुहोस् 3मा हिमाली प्रदेश। हिमाली प्रदेशको बारेमा कुरा गर्दै गर्दा यसले 15% ओगटेको छ। ल 1 नम्बरमा लेखिदिनुहोस् भित्री हिमाल। लेखिदिनुहोस् समुद्र सतहबाट है 2400 मिटरदेखि 5000 मिटरको उचाइमा अवस्थित है। त्यस्तै गरेर भोट प्रदेश भनेर चिनिन्छ। भोट प्रदेश भनेर किन भोट प्रदेश भनेको भन्दा यो तिब्बत देशसम्म, तिब्बतसम्म के भएको छ, यो फैलिएको छ। मैले त्यहाँ फिगरमा पनि लेखेको छु तपाईँहरूलाई अस्तिको है, भोट प्रदेश भनेर चिनिने। अनि अर्को छ लेखिदिनुहोस् नेपालको सबैभन्दा होचो हिमरेखा गोर्खा जिल्लामा अवस्थित रुपिनाला हिमरेखा हो, जसको उचाइ 4500 मिटर रहेको छ। यसलाई क लेखिदिनु न, यसलाई ख लेखिदिनु। अब सीमान्त हिमाल लेखिदिनुहोस्। समुद्र सतहबाट 6000 मिटरदेखि 7000 मिटरको उचाइमा अवस्थित। संसारको छानो भनेर चिनिने तिब्बतको पामिर पठार यसै क्षेत्रभित्र पर्दछ। भने यसलाई इङ्ग्लिसमा के भनिन्छ? Roof of the world भन्छ है इङ्ग्लिसमा। अब भोट भनेको के हो म अहिले भन्छु है तपाईँहरूलाई। भोट भनेको तिब्बत हो है। भोटमा मूल भएका नदी भनेको तिब्बतमा मुहान भएका नदी भन्छौ नि, त्यो भनेको 6वटा छन्। अब यहाँ सुन्नुहोस् है, जस्तो भोट भनेको के हो भन्नुभएको छ है। भोट भनेको तिब्बत हो। किन यसलाई भोट प्रदेश भनेको भन्दा यो तिब्बतसँग जोडेको छ। मैले अस्ति तपाईँहरूलाई यो महाभारत यो चाहिँ मुख्य हिमाल लेखेर यसरी यहाँबाट यस्तो गरेर यहाँबाट यस्तो दिएको थिएँ नि मैले। यहाँनिर के लेखेको थिएँ, यो भनेको मुख्य हिमाल लेखेको थिएँ, यो भनेको सीमान्त भनेको थिएँ, र यहाँ के लेखेको थिएँ भन्दा मैले यहाँ भनेको भित्री हिमाल लेखेको थिएँ नि त होइन। अब यो भित्री हिमाल यहाँ मैले तिब्बत लेखेको थिएँ, यहाँ तिब्बत लेखेको थिएँ मैले होइन, यहाँ तिब्बत लेखेको थिएँ नि त। अब यो सीमान्त हिमाल कोसँग जोडेको छ? तिब्बतसँग जोडेको छ। यही तिब्बतलाई के भनिन्छ भने भोट भनेर चिनिन्छ। किन भोट प्रदेश भनेको भन्दा यो तिब्बतसँग जोडेको कारणले गर्दा यसलाई के भनेको? भोट प्रदेश भनेको। अर्थात् तिब्बतलाई पनि के भनिने रहेछ अर्को भाषामा हाम्रो भोट प्रदेश भनिने, अर्थात् भोट भनेर चिनिन्छ। भोट प्रदेश भनेको यो चाहिँ हिमाल तिब्बतसँग जोडेकै कारणले यसलाई भोट प्रदेश भनेको है। ल कुरो यस्तो हो, फिगरमै लेखेको छु मैले। अब ग नम्बरमा लेखिदिनुहोस्, हाम्रो कुन आयो भने मुख्य हिमाल लेखिदिनुहोस्। समुद्र सतहबाट 5000 मिटरदेखि 8848.86 मिटरको उचाइमा है। क्लियर छैन भन्नुभएको छ, तपाईँको नेट स्लो भएर पनि हुनसक्छ है, क्लियरै छ जस्तो छ। अर्को लेखिदिनुहोस्, प्रथम स्तरका नदीहरूको उद्गम स्थल यही भयो। र अर्को भनेको हाम्रो चाहिँ नेपालका 8000 मिटर अग्ला 8वटा हिमाल यसै क्षेत्रभित्र पर्दछन्। लेखिदिनुहोस्, नेपालमा प्रथम स्तरका नदी 22वटा रहेका छन्। तिब्बतको पामिर पठार है। ए यहाँनिर बुझ्नु भएन फेरि। तिब्बतको पामिर पठार। ल ल यतिसम्म चाहिँ हामीले यहाँ पढ्छौँ है। मामिर होइन है, पामिर, पामिर। यो हप्ता चाहिँ चल्छ है, 19 कलर आइजी है जीके को। यो हप्ता चल्छ भोलिसम्म, अनि आइतबारबाट चाहिँ अनि पिएम हुन्छ कि के हुन्छ है, सरले खबर गर्नुहुन्छ हजुरहरूलाई। ल अब अगाडि बढौँ। ए मैले त सबै पढाउँछु हजुर जीके को। ल अब लेखिदिनुहोस् प्राकृतिक स्रोत साधन भनेर। अब हुन्छ हुन्छ, हिजो कुरा गर्नु भएको हो नि त सरहरूले। हुन्छ हुन्छ। ल अब सुन्नुहोस् है, कस्तो हाइटको बारेमा भन्नुपर्ने भन्नु त।
हामीले यहाँ हाइटको बारेमा भन्नुभएको छ 59 मिटरदेखि पढेका हौँ क्या, होचो भूभागदेखि हाम्रो लोएस्ट पोइन्टदेखि हाइएस्ट पोइन्ट 8848.86 मिटरको उचाइमा पढेका हौँ के। अब यहाँ के कस्तो रहेको छ यिनीहरूकै बारेमा मैले तपाईँहरूलाई भौगोलिक अवस्थाको बारेमा पढाउने हो है। पिएम भनेको के हो भन्नुभएको छ। अब पब्लिक म्यानेजमेन्ट पनि होला हजुर। अब पिएम भनेको प्राइम मिनिस्टर पनि हुन्छ, अब प्रधानमन्त्रीलाई पनि भन्छ। अब भर्खर जोइन भएकोले के गर्नुपर्छ सर भन्ने पढ्ने, अब के गर्ने, क्लास भइरहेको छ, पढ्ने, छुटेको कुरा पछि पढाइ हुन्छ, किन आत्तिनुहुन्छ, सबै नयाँ क्लास नै हो। अब हाम्रो क्लास त चलिरहन्छन् होइन। ल तपाईँहरूलाई हिजै भनेको होइन सरले कहिलेबाट हुन्छ भनेर, कमेन्ट नगर्नु न, अब कति कमेन्ट गर्नुहुन्छ भने आज र भोलि जिके हुन्छ, आइतबारबाट हुन्छ होला भन्दैछु त म। ल अब कुरा नगर, अब मेसेज नगर्नुहोस् है। र हामीले चाहिँ प्राकृतिक स्रोत साधनको बारेमा पढ्दै गर्दा हामीले यहाँ नदी नाला, ताल तलैयाहरू, झरनाहरूको बारेमा पढ्नु पर्नेछ। र अर्को कुरा के छ भने हाम्रो चाहिँ नदी नाला, ताल तलैया, झरनाहरू, हिमालहरूको बारेमा छलफल गर्नुपर्नेछ यो टपिकमा। र सामान्यतया प्राकृतिक स्रोत साधन भनेको के बुझ्नु होला भने हाम्रो चाहिँ मानिसको लगानी बिना स्वतः प्रकृतिमा उत्पन्न भएका स्रोत साधनलाई प्राकृतिक स्रोत भनिन्छ। अब त्यो प्राकृतिक स्रोत साधनमा चाहिँ हामीहरूले के के कुरा पढ्ने भन्ने कुरा म तपाईँहरूसँग यहाँ छलफल गर्ने नै छु। एउटा नदी नालाको बारेमा पढ्नु पर्नेछ, एउटा चाहिँ हाम्रो ताल तलैयाको बारेमा पढ्नु पर्नेछ। हामीले ताल तलैयाको बारेमा पढ्दै गर्दा चारवटा तालको बारेमा हामीले के गर्ने भन्दा डिपली जानेछौँ। रारा ताल, सेफकजुन्डो ताल, तिलिचो ताल, त्यस्तै गरेर हाम्रो फेवा तालको बारेमा हामी डिपली जान्छौँ। त्यो कारणले गर्दा हामीहरूले अर्को भनेको कुन तरिकाले जान्छौँ भने कुन जिल्लामा कुन ताल पर्छ भन्ने तरिकाले जाने हो। र हामीले हिमालहरूको बारेमा पढ्दै गर्दा आठवटा हिमालहरूको उचाइ, तिनीहरू कुन हिम श्रृङ्खला अन्तर्गत पर्छन्, कुन जिल्ला कुन प्रदेश, तिनीहरूलाई चिनिने नाम के हो, यी सबैको बारेमा छलफल गरौँला। अनि त्यस्तै गरेर नदी नालाको बारेमा पढ्दै गर्दा नदीको आधारमा नेपाललाई तीन भागमा विभाजन गरिएको छ। त्यो तीन भाग भनेको कोशी, गण्डकी, कर्णाली। कोशी, गण्डकी, कर्णालीका पूर्व पश्चिमको लम्बाइ पनि पढौँला हामी यहीँ है। त्यो कारणले गर्दा हामीहरूले पढ्दै गर्दाखेरि पूर्व पश्चिमको लम्बाइ पढौँला। त्यस्तै गरेर कोशी नदीका सातवटा सहायक नदी पूर्वदेखि पश्चिमको यिनीहरूको क्रम पढौँला। र त्यस्तै गरेर बहाव क्षमता, त्यस्तै गरेर सिँचाइ क्षमता, त्यस्तै गरेर हाम्रो विद्युत उत्पादन क्षमता, यी यावत कुराहरूको बारेमा हामीले यहीँ छलफल गरौँला है त। त्यो कारणले गर्दा हामीहरूले सबै कुराहरूलाई तपाईँहरूले पनि ध्यान दिनुहोला। अब बाँकी कुराहरू के कस्तो हुन्छ सरस्वती रूपमा हामी अगाडि बढौँ है। ल अब लेखिदिनुहोस्, टपिक हालिदिनुहोस् ताल तलैया भनेर, ताल तलैयाबाट जाउँ म। ल लेखिदिनुहोस्, नेपालमा 53-58 वटा तालको सङ्ख्या रहेका छन्। ल अब एक नम्बरमा लेखिदिनुहोस् रारा ताल। नेपालको सबैभन्दा ठुलो ताल। त्यस्तै गरेर मुगु जिल्लामा अवस्थित है। त्यस्तै गरेर यसको क्षेत्रफल भनेको 10.8 वर्ग किलोमिटर। त्यस्तै गरेर अब लम्बाइ 5.2 किलोमिटर, अनि क्षेत्रफल भइसक्यो। अनि गहिराई 2.4 किलोमिटर, गहिराई भन्छु यहाँनिर, चौडाइ 2.4 किलोमिटर र गहिराई भनेको हाम्रो कति आउँछ? 167 मिटर आउँछ। र समुद्र सतहबाट 2990 मिटर उचाइमा रहेको छ। ल जित्यो, सबै म्याच जित्यो सुदूरपश्चिमले। ल ठिक छ, अब विराटनगरलाई पनि जित्नुपर्छ अब। ल अब लेखिदिनुहोस् यसको बारेमा, रारा तालको बारेमा अरू कुराहरू। रारा तालबाट बग्ने खोला खत्याड खोला हो है। लेखिदिनुहोस्, रारा ताल गोरुको खुर आकार र कचौरा आकारको ताल, कचौरा र कचौरा आकारको ताल। अर्को लेखिदिनुहोस्, सिस्ने रारा ताल सिस्ने हिमालको काखमा रहेको छ, काखमा रहेको छ। लेखिदिनुहोस्, विक्रम सम्वत 2020 चैत्र 13 गते रारा ताललाई महेन्द्र ताल भनेर नामाकरण गरिएको थियो। अब ट्रिक कहाँ बनाउने? अब यसको चाहिँ रट्नै पर्छ है, गहिराई क्षेत्रफल त्यो चाहिँ रट्नै पर्छ है। म कहाँ कति ट्रिक बनाउने भन्नु त, केही कुरा त याद गर्नु पर्यो नि त, सबै ट्रिक नखोज्नु न हजुरहरू, जहाँ बनिन्छ म बनाइहाल्छु।
पनि सुदूरपश्चिम रोयल जित्यो सर भन्नुभएको छ। ल ठिक छ। रारातालबाट बग्ने खोला खत्याड खोला है। कुन भयो हाम्रो? खत्याड लेखेको है हजुर। ल र ल ठिक छ। र अर्को कुरा के बुझ्नु होला भने रारातालमा है विश्वको सबैभन्दा अग्लो स्थानमा पाइने असला प्रजातिको माछा पनि रारातालमा पाउँछ है। असला प्रजातिको माछा कहाँ पाउँछ भन्दा रारातालमै पाउँछ है। र निकुञ्ज भन्यो भने सबैभन्दा सानो निकुञ्ज हो रारा निकुञ्ज, 106 वर्ग किलोमिटर छ है। तर ताल भनेपछि सबैभन्दा ठुलो ताल हो। नेपालको सबैभन्दा ठुलो ताल रारा ताल भयो, मुगु जिल्लामा अवस्थित छ। क्षेत्रफल 10.8, कतै कतै 11 पनि लेखेको होला, नझुक्किनु होला। 5 भन्दा पछिको आएलाई एउटा बढाएर लेखिन्छ, त्यो 11 भन्ने बुझ्नु होला, नत्र प्रायः 10.8 नै लेखेको हुन्छ। र लम्बाइ यिनीहरू चाहिँ रट्नु होला है। अब लम्बाइ यिनीहरू के याद गर्ने, के ट्रिक दिने यसमा, म जहाँ हुन्छ ट्रिक त्यहाँ बनाइहाल्छु है। अब यहाँ छैन, अब यहाँ चाहिँ रट्नु होला। अलिकति पढ्ने बानी पनि विकास गर्नुहोस्, सबै ठाउँ ट्रिक मात्र नखोज्नुहोस्, अलिकति पढ्ने बानी पनि बसाल्नुहोस्। हामी नदी नाला ताल तलैया हिमालहरूमा चाहिँ ट्रिक बनाएर पढाउला, तिनीहरूको ठुलोदेखि सानोको, पूर्वदेखि पश्चिमको क्रम है। ल अब अगाडि बढ्नुहोस् है। दुईमा लेखिदिनुहोस् अब से फोक्सुन्डो ताल, से फोक्सुन्डो ताल। ल लेखिदिनुहोस् सबैभन्दा गहिरो ताल। त्यस्तै गरेर लेखिदिनुहोस् डोल्पा जिल्लामा अवस्थित, डोल्पा जिल्लामा अवस्थित। अनि अर्को लेखिदिनुहोस् क्षेत्रफल 4.94 वर्ग किलोमिटर। त्यस्तै गरेर हाम्रो लम्बाइ 4.8 किलोमिटर। त्यस्तै भनेर चौडाइ 1.6 किलोमिटर है। त्यस्तै गरेर हाम्रो गहिराई, अब गहिराई चाहिँ सबैभन्दा बढी नै हुने भयो 650 मिटर र समुद्र सतहबाट 3613 मिटर उचाइमा यस्तै गरेर हाम्रो लेखिदिनुहोस् त गोलेली आकार, गोलेली आकार अर्थात् हाम्रो वाइ आकार हैन, वाइ आकार आकारको ताल। अब धेरै चिसोको कारणले गर्दा माछाहरूको अस्तित्व नहुने भएकोले यसलाई निर्जीव ताल पनि भनिन्छ, निर्जीव ताल भनेर चिनिने। अनि अर्को भनेको रिग्मा गाउँमा पर्ने भएकोले यसलाई रिग्मा ताल भनेर चिनिन्छ, रिग्मा ताल भनेर चिनिन्छ। अनि अर्को के लेखिदिनुहोस् भने कान्जिरवा हिमालको काखमा रहेको छ, कान्जिरवा हिमालको काखमा रहेको छ। आज अब छोडिदिन्छु म एकछिनमा है, त यो कम्प्लिट गरौँ न पहिला। अब अर्को लेखिदिनुहोस् 3मा भनेको तिलिचो ताल, तिलिचो ताल विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल, अग्लो स्थानमा रहेको ताल है, मनाङ जिल्लामा अवस्थित, मनाङ जिल्लामा अवस्थित छ है। त्यस्तै गरेर क्षेत्रफल 4.8 किलोमिटर वर्ग किलोमिटर, लम्बाइ 4 किलोमिटर, चौडाइ 1.2 किलोमिटर, समुद्र सतहबाट हाम्रो 4919 मिटर उचाइमा है। त्रिभुज आकारको ताल, अर्को भनेको हाम्रो फाक्चे हिमालको काखमा रहेको छ है, फाक्चे हिमालको काखमा रहेको छ। ल यति कुराहरू लेखिदिनुहोस् त। अब सकियो है, आज म यतिकै पढाउँछु है। हजुर हजुर पूजाजी भन्नुहोस् त। ओके ओके रोयलजी। ल ल हुन्छ, म अहिले सुरुबाट देखाइदिन्छु है। ल कङ्ग्रेचुलेसन सुदूरपश्चिम रोयलजी भन्नुभएको छ। ल ठिक छ ठिक छ। तपाईँ पनि सुदूरपश्चिम रोयलकै सपोर्टर हो हजुर? फाक्चे हिमाल प फ हो है रञ्जनाजी, फाक्चे फाक्चे फाक्चे।
प फ है, फलाई फा बनाउनु, आधा क लेख्नु अनि चे लेख्नु। हजुर सञ्चित यादवजी यति है। ल सबै सुदूरपश्चिमको सपोर्टर छन् कि क्या हो क्लासमा? डेप्थ भनेको हाम्रो लेखिन मैले 4919, रिताजी 4919। ल लुम्बिनी पनि आए, ठिक छ। ल म पछाडि देखाइदिन्छु है। यहाँबाट हो है, नलेखेको वाला चाहिँ ल विराटनगर पनि आउनुभयो। ल अब शनिबार हो कि कहिले छ विराटनगरसँग होइन त? ल स्क्रिनसट गरिदिनुहोस् है तपाईँहरू। 200 मिटर लेख्नै छ र मैले, ल गहिराइ मैले 200 मिटर लेख्नु छ भने अहिले लेखौँला है। गहिराइ लेख्न छुटेको छ, यहाँनिर गहिराइ लेखिदिनुहोस्। गहिराइ, गहिराइ यसको कति छ? 200 मिटर। ठिक छ, ठिक छ, म यही लेखिदिन्छु, ठुलै कुरा भएन। गहिराइ, गहिराइ भनेको 200 मिटर लेखिदिन सकियो। ल ल गहिराइ लेखिहालेँ है, मैले बिर्सेछु। आरतीजी है, आरती कुँवरजी है। ल ल आजको क्लास मैले यत्तिकै बिट मारेँ त है साथीहरू, सबैजनामा गुड नाइट है। ओराइगिल भन्नुभएको छ रोजीजीले। ल ल ओराइगिल अमिन